अब माथि गयो भने चाहिँ हामी चिया बगान। अब म फर्कँदैछु। ए यस्तो खोज छ, अब तल है त। ल यहाँबाट तल गएपछि अनि रोड पुगिन्छ। यो बाटोमा यति लामो गडेउला अस्ति एउटा भिडियो पनि राखेको थिएँ, यो केही नभए नि 18-20 इन्चको होला। यो बाटोमै पानी बगिरहेछ खोला जस्तै अहिले बर्खा भएर। हामी यता झर्दै सरसरले देखाउनु भएको अगाडि जानुभयो। हामी फर्कँदै हो। तल रोड पुग्नलाई लगभग बिस्तारै हिँड्दाखेरि 10-15 मिनट लाग्छ। यहाँभन्दा मुनि नै छ यो चिया बगानको अफिस चाहिँ। यो बाटोको यता दायाँ झाडी छ भने यता देखिएको चाहिँ फेरि चियाको बुटाहरू नै हो। यो मुनिसम्म फैलिएको छ। म र सरहरूको ग्रुप मात्र अहिले यता सबै बच्चाहरू अगाडि, हाम्रो गाइड चाहिँ फर्कँदै नफर्किकन अगाडि सरासर हामीलाई छोडेर आज अलि ल अहिले त बाटो यहाँ आउन नमिल्ने छ। पहिला त हामी बाइक लिएर माथि पुगेको थियौँ चिया बगानसम्म। ल हामीले उहाँ बाले ल्याउनु भएको मोही पनि खायौँ, 1 लिटर सक्यो, अलिअलि अमिलो अमिलो रहेछ। आमाले ल्याउनु भएको त्यो पपकर्न रे, हामीले चाहिँ मकै भन्छौँ, त्यही नै खायौँ। यता एकछिन
त्यसरी बाँधिरहेको कसरी खोल्न?
हाम्रो गाइडलाई रबर पनि निकाल्न आएन यी लयहरू चाहिँ।
जुरेली के भन्छ नि एउटा
मलाई होइन, श्याम सरलाई जुरेली जस्तै मकै जस्तै जुरेली के।
यहाँबाट फर्कँदा फर्कँदा ऊ यो अगाडि देखेको बोर्ड चाहिँ हो चिया बगानको अफिस। अहिले चाहिँ गेटमा ताला छ, तर एभरेस्ट टी फ्याक्ट्रीको गेट पनि चाहिँ यही नै हो। ल यता चिया खान जानु पर्यो भने नभए चाहिँ हामी तलबाट घरतिर लाग्ने हो। ल बाई बाई।